여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। फेरि पनि अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले महिना, गते, बार र ऋतुको बारेमा चाहिँ पढ्नेछौँ है। एकदमै बेसिकदेखि चाहिँ यो मिनिङहरू बेसिकदेखि चाहिँ हामी योभन्दा पहिला पनि हामीले ओरिजिनल कोरियन नम्बर र सिनो कोरियन नम्बरको बारेमा पनि भिडियो राखिसकेका छु। यदि हेर्नुभएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ। हस् त अहिलेको भिडियोमा चाहिँ हामी महिना, गते, बार र ऋतुको बारेमा बुझ्नेछौँ है त। सुरुमा हेरौँ यहाँ महिनाको गणना। हामीले चाहिँ अब ओरिजिनल कोरियन नम्बर अथवा सिनो कोरियन नम्बर के प्रयोग गर्नुपर्छ, कसरी महिना चाहिँ हामीले चाहिँ गणना गरिन्छ कोरियामा भनेर चाहिँ यसमा चाहिँ हामी पढ्दैछौँ है त। सुरुमा के आउँछ त जनवरी। जनवरी चाहिँ के भन्छ त जनवरीलाई चाहिँ यो चाहिँ के हो त हामीले पढिसकेका छौँ इल। ओल भनेको चाहिँ महिना हो है। सबैमा के छ त ओल नै छ। ओल भनेको के हो? महिना हो। अनि जनवरी भनेको त के हो त पहिलो महिना हो। पहिलो महिना भनेपछि त के भयो त इरवल। इरवल भनेको के रहेछ? जनवरी। इरवल भनेको जनवरी। त्यस्तै दोस्रो महिना कुन हो? फेब्रुअरी। दुई ओल भनेको महिना, दोस्रो महिना भनेको चाहिँ इओल। अब यहाँ चाहिँ हामीले कुन सिनो कोरियन नम्बर अथवा ओरिजिनल कुन प्रयोग गर्छौँ भनेर भन्दाखेरि हामीले महिनाहरूको गणना गर्दाखेरि चाहिँ जहिले पनि सिनो कोरियन नम्बर प्रयोग गरिन्छ है त। यहाँ देख्न सक्नुहुन्छ जहाँ पनि सिनो कोरियन नम्बर नै युज भएको छ महिनाको गणना गर्दाखेरि। त्यस्तै हामी चाहिँ अब मार्च, मार्च भनेको चाहिँ तेस्रो महिना हो। 3 महिना भनेको चाहिँ साम ओल भनेको चाहिँ के हो त मार्च हो। त्यस्तै अप्रिल, अप्रिललाई चाहिँ सा ओल भनिन्छ। सा भनेको 4, ओल भनेको महिना। यसरी नै छ, एकदमै सजिलो छ। अलिकति हाम्रो दुईवटा महिनाको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले यहाँ चाहिँ बोल्ड गरेका छौँ। यसमा चाहिँ अलिकति मात्र फरक छ, यो पनि हामी बुझाउनेछौँ। अरू चाहिँ अहिले पहिला चाहिँ अब कति महिना हो त्यो नम्बर राख्ने, त्यसपछि ओल राखेपछि महिनाको नाम भयो है। मार्च भनेको चाहिँ सामोल, अप्रिल भनेको चाहिँ साओल, मे भनेको चाहिँ वोवल, जुन भनेको चाहिँ युवल। अब 6 भनेको चाहिँ यु हो त होइन, तर यु भन्ने चाहिँ यहाँनिर हामीले त्यो पनि पढाएका थियौँ पढाउनु चाहिँ, तर युवल भनेको चाहिँ प्रायः के भनिन्छ, 6लाई युक भनिन्छ। अब युकवल नभएर युवल भएको छ। अब यो र यो चाहिँ 10 महिना जुन अक्टोबर छ, अक्टोबरमा चाहिँ सिप ओल हुनुपर्ने हो अरूलाई जसरी हामीले चाहिँ पढ्यो भने, तर यहाँ चाहिँ के भन्छ सिओल मात्र भन्छ है। यो चाहिँ ख्याल गर्नुपर्छ, अरू चाहिँ एकदमै इजी छ। त्यस्तै जुनलाई चाहिँ के भन्दो रहेछ त युवल भन्दो रहेछ। त्यस्तै जुलाईलाई चाहिँ छिरवल भन्दो रहेछ। छिल भनेको चाहिँ 7, वल भनेको महिना, सातौँ महिना भनेको चाहिँ जुलाई। त्यस्तै अगस्तलाई के भन्छ फारवल। फारवल भनेको चाहिँ अगस्त, फाल भनेको 8, वल भनेको महिना, फारवल अगस्त। त्यस्तै सेप्टेम्बर, सेप्टेम्बर भनेको चाहिँ खुवल, खुवल, खु भनेको चाहिँ 9, वल भनेको महिना, नौवैँ महिना कुन हो त सेप्टेम्बर हो। त्यस्तै अक्टोबर, अक्टोबरलाई चाहिँ सिवल, सिवल, सिपबाट नै सी आएको र वलको चाहिँ वल नै भयो, सिवल भनेको चाहिँ अक्टोबर। त्यस्तै नोभेम्बर, नोभेम्बर भनेको चाहिँ 11औँ महिना हो। 11औँ भनेको चाहिँ सिप इल र वल भनेको महिना, सिप इ वल, सिप सिबी रोल भन्छ है। यहाँ चाहिँ अब यो पढिसक्नुभयो होला। फाच्छिमको लगत्तै यदि भोइल साउन्ड छ भने फाच्छिमको चाहिँ साउन्ड भोइलसँग कम्बाइन भएर चाहिँ पढ्नुपर्छ है। सिबिर वल, सिबिर वल भनेर पढिन्छ 11 महिनालाई। त्यस्तै 12मा चाहिँ डिसेम्बर, डिसेम्बरलाई चाहिँ सिप इवल, सिबिवल, सिबिवल, सिबिवल के भन्छ त सिबिवल। सिप भनेको चाहिँ के हो त 10 भयो, सिप ई भनेको चाहिँ 12 भयो, वल भनेको महिना, सिप इवल भन्दा पनि हुन्छ, सिबिवल भन्दा पनि हुन्छ है। त्यसमा केही त्यस्तो कुरा छैन। र यहाँ चाहिँ हामीले नोटमा पनि लेखेका छौँ, महिना गणना गर्दा सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। कुन कोरियन नम्बर? सिनो कोरियन नम्बर प्रयोग गरिन्छ। तर छैटौँ महिना जुनलाई युक वलको सट्टामा युवल। र दशौं महिना अक्टोबरलाई सिब ओलको सट्टामा सिओल मात्र फरक हुन्छ, अरू चाहिँ के हुन्छ त सुरुमा नम्बर त्यसपछि ओल राख्यो भने त्यो जति महिना त्यति नै हुन्छ। 9 महिना भन्नलाई सेप्टेम्बर हो, सेप्टेम्बर भन्नलाई चाहिँ खुओल भन्नु पर्यो, खु भनेको 9, ओल भनेको महिना, यसरी नै भन्नुपर्छ यो दुईटा महिनाको बाहेककोमा चाहिँ है। आशा चाहिँ बुझ्नुभयो होला, त्यस्तो यहाँ चाहिँ धेरै अप्ठ्यारो छैन। अब चाहिँ हामी इल अब यानि कि गतेको गणनामा जाउँ। गते पनि सिनो कोरियन नम्बरमा नै गणना गरिन्छ है। गते पनि केमा त सिनो कोरियन नम्बरमै गणना गरिन्छ। इल भनेको चाहिँ गते हो है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। इल भनेको गते हो। अब इल भनेको चाहिँ एक पनि हुन्छ, फेरि इल भनेको गते पनि हो, त्यो स्पेलिङ पनि सेम छ है, तर यहाँ चाहिँ मिनिङ चाहिँ फरक फरक हुन जान्छ है। अब त्यो समय सन्दर्भ जहाँनिर चाहिँ अब इल भनेको गते अर्थ लाग्छ त्यहाँनिर गते लाउनु पर्यो, जहाँनिर इल भनेको एक अर्थ लाग्छ त्यहाँनिर एक लाउनु पर्यो। यहाँ चाहिँ अब इल भनेको पनि एक, इल भनेको पनि गते भन्छ। इरिल भनेको चाहिँ एक गते, त्यसै 2 गते भन्नालाई चाहिँ इ इल, इ भनेको 2, इल भनेको गते, 2 इ इल 2 गते, साम इल 3 गते, सा इल 4 गते, ओ इल 5 गते, यु इल 6 गते, छिरिल 7 गते, फारिल 8 गते, खु इल 9 गते, सिब इल सरी सी इल, यहाँ चाहिँ हामीले फेरि सिप भन्न आउँदैछ मलाई पनि, सी इल हो है। सिप हामीले चाहिँ 10लाई चाहिँ के भनेको थियौँ, यहाँ चाहिँ दसौँ महिनालाई पनि हामीले चाहिँ सिबोल नभनिकन सिओल भनेको थियौँ। त्यसै गरी हामीले 10 गतेलाई चाहिँ सिबिल भन्नु पर्दैन कि सिइल भन्नुपर्छ है। त्यस्तै फेरि 11लाई फेरि सिइल भन्नु हुँदैन नि त, सिइरिल भन्नु हुँदैन, 11लाई फेरि सिपिल नै भन्नुपर्छ। यहाँनिर चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। 11 गतेलाई चाहिँ के भन्छ त सिप इरिल, 12 गतेलाई सिप इल, 13 गतेलाई चाहिँ सिप सामिल, 14 गतेलाई सिप साइल, 15 गतेलाई सिप ओइल, यसरी चाहिँ पढ्नुपर्ने हुन्छ है। त्यसै गरी अब 16 गतेलाई चाहिँ सिप युग इल, 17 गतेलाई चाहिँ सिप छिरिल, 18 गतेलाई चाहिँ सिप फारिल, 19 गतेलाई चाहिँ सिप खुइल, 20 गतेलाई चाहिँ इ सिप इल। इसिप भनेको 20, इल भनेको गते है। यहाँनिर इसिप इल भनेको फेरि 21 गते होइन नि, इल भनेको त यहाँ गते हो है। त्यस्तै इसिप इरिल भनेको 21 गते, इसिप इरिल है, अहिले चाहिँ 21 गते भयो होला। इसिप इल, इसिप इल भनेको चाहिँ 22 गते, इसिप साम इल भनेको 23 गते, इसिप सा इल भनेको 24 गते, इसिप ओइल भनेको 25 गते, इसिप युकिल भनेको चाहिँ 26 गते, इसिप छिरिल भनेको 27 गते, इसिप फारिल भनेको 28 गते, इसिप खुइल भनेको चाहिँ 29 गते र सामसिप इल भनेको 30 गते है। सामसिप इल भनेको कति? 30 गते। यो थियो हाम्रो गतेको गणना। अब चाहिँ हामी बारको गणनामा जाउँ है। बार भनेको के हो त? Sunday, Monday, Tuesday. अब यहाँ चाहिँ बारहरूलाई चाहिँ कसरी गनिन्छ, यो पनि एकदमै इजी छ। बार पनि सिनो कोरियन नम्बरमा नै गणना गरिन्छ। केमा त? सिनोमै गणना गरिन्छ। अब हामी सन्डे, सन्डे भनेको आइतबार, मन्डे भनेको सोमबार, यो त पढ्नु भयो होला सानो छँदाखेरि, फेरि पढ्नु परेको छ है। सन्डे भनेको चाहिँ आइतबार है। अब सन्डेलाई चाहिँ के भन्छ त? सन्डे भनेको पहिलो बार हो है। यो इल भनेको चाहिँ बार हो। यहाँमा त देख्न सक्नुहुन्छ सबैमा चाहिँ पछाडि के झुन्ड्या छ त? यो इल झुन्ड्या छ। भनेको मतलब यो इल भनेको चाहिँ बार हो। यो इलको मिनिङ के हुन्छ? बार हुन्छ है। यो चाहिँ पहिला याद गर्नु पर्यो। त्यसपछि चाहिँ अब हामीलाई चाहिँ नम्बरहरू त आउँछ है। इल यो इल भनेको सन्डे, इल यो इल भनेको सन्डे, होर्यो इल भनेको चाहिँ मन्डे। अब यो चाहिँ याद गर्नु पर्यो है। इल, वल, वा, सु, मोक, खुम, थो, यो चाहिँ याद गर्नुपर्छ। अगाडिको पछाडि चाहिँ सबैमा के लाउने त? यो इल जोड्नु पर्यो है। अब इल त सजिलै छ, पहिलो बार पनि सन्डे नै हो, यानि कि आइतबार नै हो। अब इल भनेको एक पनि त्यो चाहिँ पहिलो नै हो है। इर्यो इल। अब मैले अघि पनि भने यो चाहिँ फाच्छिम लगत्तै भोइल साउन्ड आयो भने भोइल साउन्डसँग हामीले चाहिँ संयोजन गरेर कम्बाइन गरेर पढ्नुपर्छ, अथवा यो चाहिँ हामीले जुन फाच्छिममा छ त्यसलाई चाहिँ योसँग चाहिँ जोडेर पढ्नुपर्छ है।
इर्योइल, इर्योइल भनेको चाहिँ सन्डे, सन्डे भनेको आइतबार। ओर्योइल भनेको मन्डे, मन्डे भनेको सोमबार। वायोइल भनेको ट्युसडे, ट्युसडे भनेको मङ्गलबार। सुयोइल भनेको वेनसडे, वेनसडे भनेको बुधबार। मोग्योइल भनेको थर्सडे, थर्सडे भनेको बिहिबार। खुम्योइल भनेको फ्राइडे, फ्राइडे भनेको शुक्रबार। थोयोइल भनेको स्याटरडे, स्याटरडे भनेको शनिबार है। यो चाहिँ इल भनेको सन्डे, ओल भनेको मन्डे, यसरी चाहिँ यो पहिला चाहिँ यो चाहिँ तपाईहरुले पढ्नुपर्ने हुन्छ है। इल त सजिलो छ, त्यो बाहेक चाहिँ वल, वा, सु, मोक, खुम, थो यो चाहिँ पढ्नु पर्यो है। इर वर वा सु मोक खुम थो, इर वर वा सु मोक खुम थो, यसरी पढ्दा पनि हुन्छ। यो चाहिँ सुरुको चाहिँ हामीलाई सजिलै थाहा हुन्छ नि त। त्यसपछि चाहिँ इर वर वा सु मोक खुम थो, इर वर वा सु मोक खुम थो, इर वर वा सु मोक खुम थो, यसरी चाहिँ पढ्नुपर्छ। पछाडि चाहिँ यो इल जोडिदिनु होला है। आशा यो पनि बुझ्नुभयो होला। अब चाहिँ हामी ऋतुको बारेमा पढ्दैछौँ। कोरियामा पनि चारवटा ऋतु नै हुन्छ है। अब ऋतु चाहिँ कोरियामा पनि त्यही चारवटा, वसन्त, ग्रीष्म, शरद, शिशिर हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ त त्यो चाहिँ पढौँ है। ऋतुलाई के भन्छ त? खेजल भन्छ है। खेजल, खेजल भनेको ऋतु अर्थात् सिजन हो। ऋतु कोरियामा चारवटा ऋतुहरू हुन्छ। कतिवटा? चारवटा ऋतुहरू। नेपालीमा त थाहा छ होला, वसन्त, ग्रीष्म, शरद, शिशिर है। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ फोम। फोम भनेको चाहिँ वसन्त, जुन चाहिँ मार्च, अप्रिल, मे 3 महिनामा भयो। यरुम भनेको ग्रीष्म, जुन, जुलाई, अगस्तमा हुन्छ। खाउल भनेको चाहिँ शरद, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। ख्यौल भनेको हिउँद अथवा शिशिर है, हिउँद अथवा शिशिर ऋतु चाहिँ ख्यौल। ख्यौल भनेको डिसेम्बर, जनवरी र फेब्रुअरीमा है। अब हामीले यो कसरी याद गर्ने भनेपछि फोम भनेको वसन्त भइहाल्यो, यो चाहिँ छुट्टो अलग्गै छ। फोम भनेको चाहिँ वसन्त तपाईहरुले पढ्न सक्नुहुन्छ, यो चाहिँ याद भइहाल्छ। यरुम भनेको चाहिँ ग्रीष्म, ग्रीष्मयाममा चाहिँ गर्मी हुन्छ, गर्मी हुने याम कुन हो त? यरुम हो, यसरी याद गर्नु पर्यो। खाउल भनेको चाहिँ शरद। अब शरद, यो खाउल र ख्यौलमा कतिजना कन्फ्युज हुन्छ क्या सुरु सुरुमा, पछि त हुँदैन। सुरुमा चाहिँ खाउल ख्यौल, खाउल ख्यौल अलि सेम सेम जस्तो छ नि त। यहाँ चाहिँ हामीले कसरी पढ्ने भन्दाखेरि सुरुमा खा आउँछ कि ख आउँछ? सुरुमा चाहिँ खा आउँछ, त्यही हामीले चाहिँ खाउल भनेको चाहिँ के हो त? शरद हो। सुरुमा शरद नआइकन हाम्रो शिशिर अथवा हाम्रो हिउँद ऋतु आउँछ त? आउँदैन नि त। त्यही भएर सुरुमा कुन आउँछ? शरद आउँछ। त्यही भएर खाउल भनेको चाहिँ शरद सम्झिने, ख्यौल भनेको चाहिँ शिशिर अथवा हिउँद चाहिँ यसरी सम्झिने है। फोम यरुम खाउल ख्यौल, फोम यरुम खाउल ख्यौल, वसन्त ग्रीष्म शरद हिउँद, वसन्त ग्रीष्म शरद हिउँद, यसरी चाहिँ पढ्न सक्नुहुन्छ। यसमा त्यति धेरै दिमाग लाउनु पर्ने कुरा छैन, अलिकति अब यो चाहिँ आफूले चाहिँ सुरु सुरुमा अब घोक्नुपर्छ है, नघोके त हुँदैन। आशा छ बुझ्नुभयो होला। यो भिडियोमा चाहिँ यति नै। हामी चाहिँ बेसिकदेखि नै मिनिङहरू, बेसिक मिनिङहरूदेखि लिएर जुन चाहिँ हाम्रो इपिएस टपिकको बुक छ त्यसको च्याप्टर वाइजको मिनिङहरू पनि हामीले यही च्यानल मार्फत राख्नेछौँ। तपाईहरुले चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई जाओस्। हस् त, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। 감사합니다।